राइटिङले भएन, फाइटिङ हुनको लागि तयारी छ हामीहरू। 24 घन्टा फाइट गर्न तयारी छ।
जिन्दगीभरि लडेर आएको मान्छे होइन।
नेपाल सरकारले अगर हामीलाई अवहेलना गर्छ, सौतेली माको आमाको जस्तो व्यवहार गर्छ भनेदेखि हामी चुप लाग्नेवाला छैनौँ। अन्तिम सास हुनेसम्म हामी जस्तै गोर्खा सैनिकले विश्व च्याम्पियन भिक्टोरिया क्रास प्राप्त गरेको थियो, त्यो भिक्टोरिया क्रासलाई हामीले क्रासै गर्न खोज्छौँ। यो
फर्स्ट वारमा मात्रै तपाईँको झन्डै चाहिँ 90,000 मरेको छ हाम्रो गोर्खालीहरू। र तपाईँको सेकेन्ड वार फेरि तपाईँको चाहिँ नि सन् 1939 देखि 45 सम्म चाहिँ भयो। त्यो बेला तपाईँको 1,09,000 मान्छे मरेका छ हाम्रो पुर्खाहरू। त्यसो हुँदाखेरि यो देश त हाम्रो चाहिँ पुर्खाले बचाएको यो देश।
भ्रमण जाँदाखेरि 20 जना लगेर जाने, 20 लाख खर्च गर्ने, त्योमा चाहिँ त्यो गृह मन्त्रालयको मन नदुख्ने। हामी विदेशी भूपोहरूलाई 1-2 हजार रुपियाँ सुरक्षा भत्ता दिनेमा त्यसलाई के मन दुख्यो?
अगर हामीले मात्रै गर्ने हो भने हामी छोड्नेवाला छैनौँ। जस्तो उहाँले भन्नुभयो, हामी भोलि आफ्नो घरबाट हुन्छ कि कहाँबाट किनेर हुन्छ कि हामी चाहिँ गोली प्रहार गर्ने हामी तयारी छौँ। त्यो
अब द्वन्द्व सिर्जना गरिरहेछ सरकारले।
त्यो पक्का हुन्छ, कोही सकेको छैन। या खुकुरीले लड्नु पर्ला, या चाहिँ नि बन्दुकले लड्नु पर्ला, या पिस्तोलले लड्नु पर्ला, कहीँ न कहीँबाट निकाल्नु पर्यो नि, कहीँ न कहीँ किन्नु पर्यो। त्यो तरिकाले हामी चाहिँ अघि बढ्नुपर्छ।
आउँछ, अन्याय पर्यो भने अन्यायको विरुद्धमा हरेक कुरा आउँछ, आवाज आउँछ, बन्दुक आउँछ, सबै कुरा आउँछ।
हो, आउँछ।
तपाईँको
र हामी चाहिँ विदेशमा गएर आफ्नो रगत र पसिना बगाएर त्यो अवसर पाएको पेन्सन पायो भन्दैमा नेपालको जुन चाहिँ पाउनुपर्ने चाहिँ अधिकारलाई चाहिँ नि कट गर्नु भनेको, नदिनु भन्नु भनेको यो चाहिँ नि एउटा ठुलो भेदभाव हो। यो
कि त नेपाल सरकारले हामीलाई पेन्सन दियोस्, नेपाल सरकारले हामीलाई पेन्सन दिन्छ भनेदेखि त दोहोरो 100 रुपियाँ नदिए, नो टेन्सन। त्यो हो क्या कुरा।
रगत र पसिना चाहिँ बगाएर चाहिँ आफ्नो खुकुरीको धारमा चाहिँ ज्यान जोगाएर ल्याएको आफ्नो चाहिँ परिश्रमले चाहिँ खाँदैछन् भनेर यहाँको नदिनु भनेको आफ्नै नागरिकमाथि चाहिँ तपाईँको बन्चरो प्रहार गरेको हो। त्यसले गर्दाखेरि हामी यो छोड्नेवाला छैनौँ। हामी यस्तो खालको भइदियो भने सरकारलाई हामी खबरदार गर्छौँ कि सारा चाहिँ भुप्पुहरू अहिले चाहिँ तपाईँको चाहिँ 10-15 लाख भुप्पुहरू एक भएर एकजुट भएर लड्नु पनि बाध्यता नबनाओस् भन्ने मेरो चाहिँ धारणा छ। यहाँको चाहिँ जमिनदारहरू जुन कल्याएको छन् उनी नेताहरूले पनि महिनामा तपाईँको 2-3 लाख 4-5 लाख खान्छन्, तिनले पनि नपाओस्, हामी खुसी छौँ। तर हामी चाहिँ नि विदेशको चाहिँ पेन्सन पाउनेलाई मात्रै नदिने, अनि यहाँका चाहिँ भ्रष्टाचार गरेर हुन्छ कि कसरी हुन्छ, यहाँ चाहिँ 420 गरेर यहाँ चाहिँ तपाईँको चाहिँ सारा चाहिँ होइन हालिमुहाली गरेर चाहिँ कमाउने महिनामा 10-15 लाख कमाउनेहरू चाहिँ 65-66 वर्ष पुग्यो भने दिने कि नदिने, क्वेसन यो हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो चाहिँ आवाज उठाउँछौँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो टेलिभिजनबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी घोराई उपमहानगरपालिका 15मा छौँ। यो देशमा सङ्कटै सङ्कट थपिराखेको छ, कोरोनाको सङ्कट अनि विभिन्न दलहरूमा खिचातानीको सङ्कट, राजनीतिमा सङ्कट अनि अन्य अन्य कुराहरूमा आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुराहरूमा सङ्कट पैदा भइराखेको छ। यस्तै सङ्कट पैदा हुने क्रममै कसैको अधिकारमाथि पनि यस्तो सङ्कटहरू आइपरेका छन्। त्यसैले आज हामी यो सङ्कटको बारेमा छलफल गर्न लागिराखेका छौँ। त्यो सङ्कट भनेको के हो भन्दाखेरि भोपु आर्मी, जस्तो नेपालबाट ब्रिटिस आर्मीमा भर्ना हुनुभएका, इन्डिया आर्मीमा भर्ना हुनुभएका, तर अहिले पेन्सनमा निस्कनुभएका हाम्रो बुवाहरू, हजुरबुवाहरूको अधिकारमाथि कुठाराघात भएको छ। 2077 असार 17 गते गृह मन्त्रालयले लिएको निर्णयमा विदेशी सरकारबाट पेन्सन प्राप्त गरिरहनु भएका गोर्खा सैनिक सेवामा आबद्ध हुनुभएका हाम्रो बुवाहरूको अधिकारमा वज्रपात भएको छ। यसको बारेमा अलिकति कुराकानी गर्न कोसिस गरिराखेका छौँ। अहिले भने उहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। बुवाहरू सबैजनालाई हाम्रो टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
नमस्कार। अब अलिकति तपाईँहरूको परिचयबाट हामीले यहाँ कार्यक्रम सुरु गर्न चाहन्छौँ। सर्वप्रथम बुवा छेउबाटै, अब लाइनबाटै यस्तो गरौँ, बुवाको परिचय माग्न चाहन्छु होइन?
हुन्छ, धन्यवाद। मेरो नाम खड्कबहादुर बुढा मगर हो। म मेरो जन्मघर रोल्पा गाम र अहिले म स्थायी बसाइ यहाँ दाङ यो नगरपालिका 15 माने वार्ड नम्बर 15 यहाँ लखन चोकमै हो छु र म ब्रिटिस आर्मीको भुपु सिपाही हुँ र अहिले हामी यहाँ चाहिँ आफ्नो भनाइहरू राख्न आएका छौँ।
हजुर। हजुर। ए, पेन्सनमा हुनुहुन्छ।
पेन्सन नआएको त धेरै वर्ष भयो।
ए, अनि अब बुवालाई सोधेँ मैले,
नमस्कार, धन्यवाद छ। म भूपू इन्डियन आर्मी भनौँ आसाम राइफलका हुँ। म 20 आसाम राइफलको सुबेदार मेजर टेकमान बुढा। पहिले म रोल्पा वामा गाविस 3 मा म बसोबास गरिरहेको थिएँ। तर म 2042 सालमा म दाङमा बसिसराई गरेर म यहाँ दाङमा आएको छु।
बसाइ सर्नुभयो
अहिले पहिले वार्ड नम्बर 6 मा थिएँ, अहिले म वार्ड नम्बर 15 मा अहिले यहाँ चाहिँ मेरो बसोबास पुरै घरहरू यहीँ बनाएको छन्।
भइरहेको छ।
बाँकी मेरो सम्पत्ति सबै तल 6 नम्बर वार्डमा छ।
अब बुवातिर जाउँ होइन।
नमस्कार, मेरो नाम भूप हवलदार पूर्णसिंह बुढा मगर, इन्डियन आसाम राइफलको सर्भिस गरेर यहाँ नेपालमा भूपू भइरहेको पेन्सन आएको छु। मेरो जन्मस्थल रोल्पा मिरुल गाविस वडा नम्बर 4 बाट बसाइसराई गरेर अहिले घोरै उपमहानगरपालिका वडा नम्बर 14 स्थित ढोडियानी स्थितमा बसोबास गर्दै आइरहेको छु।
ए, ढोडेनीमा बस्नु भएको छ हजुर है।
हजुर,
अब बुवातिर जाउँ।
नमस्कार, मेरो नाम टेकवीर घरती मगर, पूर्व रुकुम धरपातनसँग सटेको रुकुम हो मेरो जन्म।
ए हजुर।
म 2044 सालमा दाङ आयो। अहिले म दाङको घोरैको 18 नम्बर वडामा छु र म राष्ट्रिय भूपू सैनिकको केन्द्रीय सदस्य पनि हो।
ए, केन्द्रीय सदस्य हुनुहुन्छ। सबैजना राष्ट्रिय भूपू सैनिकको सदस्य नै हुनुहुन्छ, सङ्गठित सदस्य हुनुहुन्छ।
म चाहिँ अहिले छैन, म
त्यही हो सदस्य।
ए
अहिले राष्ट्रिय बहुसैनिक सङ्घ सङ्गठनमा म पहिला थिएँ। अहिले म युके गएको 12-13 वर्ष भएको कारणले म अहिले छोडेको छु र म केमा छैन।
ए, मेन विषयवस्तुतिर नै हामी प्रवेश गर्न चाहन्छौँ होइन। अब 2077 साल असार 17 गते गृह मन्त्रालयले निर्णय गरे अनुसार सामाजिक सुरक्षा भत्ता जो विदेशबाट पेन्सन पाइरहनु भएको छ उहाँहरूले नदिने भन्ने कुरा चाहिँ भयो, त्यो निर्णय गर्यो गृह मन्त्रालय।
त्यो निर्णय गर्यो,
त्यसपछि यो गृह मन्त्रालयले तपाईँको हक अधिकारमाथि वज्रपात गरेको जस्तो भयो, असमानताको पनि बिउ रोपेको जस्तो भयो, अनागरिक जस्तो गराएको स्थिति भयो।
अनागरिकता जस्तो भयो।
अब यसको बारेमा अलिकति तपाईँको दृष्टिकोण के छ, अलिकति कुरा बताइदिनुहोस् न। हाम्रो खड्गबहादुर दाईबाटै जान चाहन्छौँ होइन।
हुन्छ, धन्यवाद यहाँलाई। जुन चाहिँ गृह मन्त्रालयद्वारा हामी विदेशबाट पेन्सन पाउने भूपू सैनिकहरू अथवा चाहिँ गोर्खाज आर्मीहरू भनिन्छ, उहाँहरूलाई चाहिँ यो सुरक्षा भत्ता नदिने जुन निर्णय भएको छ मन्त्री परिषदले, यो चाहिँ एकदम चाहिँ नि ठुलो चाहिँ नि अन्याय भएको छ। यो नागरिकमाथि चाहिँ नि प्रहार गरेको छ, अधिकार खोसिदिएको छ र त्यस कारणले हामी यसमा सन्तुष्ट छैनौँ र हामी यो देशको चाहिँ नि नागरिक हौँ, नेपाली नागरिक हौँ र हामी चाहिँ विदेशमा गएर आफ्नो रगत र पसिना बगाएर त्यो अवसर पाएको पेन्सन पायो भन्दैमा नेपालको जुन चाहिँ पाउनुपर्ने चाहिँ अधिकारलाई चाहिँ नि कट गर्नु भनेको, नदिनु भन्नु भनेको यो चाहिँ नि एउटा ठुलो भेदभाव हो।
हजुर हजुर।
योलाई भनिन्छ रेसल डिस्क्रिमिनेसन जस्तै हाम्रो भाषामा त्यस्तै छ। किनभने गोर्खास भन्नेहरू चाहिँ सबै चाहिँ विशेष गरेर म जस्तो हामी जस्तो चाहिँ तपाईँको चाहिँ यो मगर गुरुङ राई लिम्बू जुन अहिलेको भाषामा चाहिँ जनजाति आदिवासी मूलवासी जुन मङ्गोल नसलका मान्छेहरू धेरै छौँ। त्यसो भएको कारणले पनि यो त्यो भन्नु खोज्या हो कि जाति भेदभावको चाहिँ आधारले पनि नदिने भनेको हुन् कि भन्ने खालको चाहिँ हामीलाई भान परेको छ, महसुस भएको छ।
हजुर हजुर। जातीय भेदभाव महसुस भएको।
त्यस
अलिकति यसैमा थपौँ हजुरको कुराका थिएँ मैले बिचमा अलिकति, जस्तो अब यो राज्यले यो पेन्सन यो सामाजिक भत्तालाई अलिकति गरिब छन्, जो अलिकति दुखी छन्, अशक्त अपाङ्ग जस्ता मान्छेहरू छन्, तिनीहरूलाई व्यवस्थापन गर्ने, अनि पूर्ववत जो चाहिँ अलिकति सक्षम आर्थिक रूपमा योग्य हुनुहुन्छ उहाँहरूलाई यस्तोबाट अलिकति वञ्चित गरेर अरूलाई नै व्यवस्थापन गर्ने पाराबाट भनेको हो कि यो कुन पाराबाट यस्तो तपाईँले कस्तो अनुभव लिनुभएको छ?
हो, तपाईँले भन्नुभयो चाहिँ ठ्याक्कै तपाईँको चाहिँ गरिब गुरुवा जुन चाहिँ गरिब छन्, अलिकति चाहिँ तपाईँको आर्थिकको चाहिँ कमी कमजोर छन्, उनलाई मात्रै चाहिँ वृद्धा भत्ता दिने भनिदिएको भए यहाँ चाहिँ अहिलेसम्म यो देशमा तपाईँको 2 नम्बर धन्दा गरेर हुन्छ कि यो चाहिँ राजनीति नीतिको चाहिँ जुन राजनीतिको चाहिँ क्षेत्रमा नेता भएर हुन्छ कि यिनीहरूको चाहिँ।
यहाँ हिजो चाहिँ जमिन खोसेर यहाँ चाहिँ तपाईँको 15-20 बिघा 40-50 100-150 बिघा भएको मान्छे यहाँ गोरे बजारमा 10-15 गोटा घर मिल आदि 15-20 गोटा भएका मान्छेहरूलाई पनि दिँदैन भने हामी खुसी छौँ।
हो हो, एकदम।
किनभने यदि यो चाहिँ तपाईँको आर्थिकको आधारले हेरेर यिनको पेन्सन 40-50 हजार 60-70 हजार छ, यिनलाई दिनु हुँदैन, यिनलाई पुग्छ भनेको भए यहाँको चाहिँ जमिनदारहरू जुन कल्याएको छन् उनी नेताहरूले पनि महिनामा तपाईँको 2-3 लाख 4-5 लाख खान्छन्, तिनले पनि नपाओस्, हामी खुसी छौँ। तर हामी चाहिँ विदेशको चाहिँ पेन्सन पाउनेलाई मात्रै नदिने, अनि यहाँका चाहिँ भ्रष्टाचार गरेर हुन्छ कि कसरी हुन्छ, यहाँ चाहिँ 420 गरेर यहाँ चाहिँ तपाईँको चाहिँ सारा चाहिँ होइन हालिमुहाली गरेर चाहिँ कमाउने महिनामा 10-15 लाख कमाउनेहरू चाहिँ 65-66 वर्ष पुग्यो भने दिने कि नदिने, क्वेसन यो हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो चाहिँ आवाज उठाउँछौँ। यदि चाहिँ मानव अधिकार आधारमा ठिक छ, धनीहरूलाई चाहिँ चेक गरेर सम्पत्ति चेक गरेर धेरै चाहिँ पैसा भएका मान्छेहरूलाई चाहिँ करोडौँ अरबौँ मान्छेहरूलाई नदिने भन्छ भने हामी ओके, हामी खुसी छौँ नि। किनभने त्यो त देशको लागि चाहिँ त्यो हामीले किन ल्याउने, देशमा प्रयोग गरोस् अनि गरिब जनतालाई दियोस्, हो त्यो हो।
भेदभावको नजरबाट नहोस्।
तर यहाँ त के भइदियो भने यो यहाँको चाहिँ धनी मुनिहरूको चाहिँ कुरा नगर्ने, अनि हामी विदेशमा चाहिँ रगत र पसिना चाहिँ बगाएर चाहिँ आफ्नो खुकुरीको धारमा चाहिँ ज्यान जोगाएर ल्याएको आफ्नो चाहिँ परिश्रमले चाहिँ खाँदैछन् भनेर यहाँको नदिनु भनेको आफ्नै नागरिकमाथि चाहिँ तपाईँको बन्चरो प्रहार गरेको हो। त्यसले गर्दाखेरि हामी यो छोड्नेवाला छैनौँ। हामी यस्तो खालको भइदियो भने सरकारलाई हामी खबरदार गर्छौँ कि सारा चाहिँ भुप्पूहरू अहिले चाहिँ तपाईँको चाहिँ 10-15 लाख भुप्पूहरू एक भएर एकजुट भएर लड्नु पनि बाध्यता नबनाओस् भन्ने मेरो चाहिँ धारणा छ।
धन्यवाद। तपाईँको कुरालाई फेरि जोड्नेछौँ। अब यसको सल्भ कसरी गर्ने भनेर अलिकति कुरा पछाडि आउँला। यदि सरकारले तपाईँहरूलाई मात्रै नभएर उहाँले भने जस्तै यहाँका ठुल्ठुला महादेव सम्पत्ति भएकाहरू, तस्कर गरेका मान्छेहरू, करोडौँ अरबौँका सम्पत्तिका मालिकहरूलाई त्यस्तो गर्छ भने हामी तयार छौँ भनेर उहाँले भन्नुभयो। अब यो सरकारको खास के होला जस्तो नीति हुन्छ नि, विचार दृष्टिकोण हुन्छ नि, के होला जस्तो लाग्छ तपाईँलाई यसरी गोर्खा आर्मीलाई मात्रै यस्तो गर्नुको कारण?
नै जो कुरा हाम्रो खड्कबहादुरजीले भनिसक्नु भएको छ त्यो बिल्कुल सही भन्नुभएको छ। यो चाहिँ एकदम पाप हो, अन्ड्यौल हो। यो हामीले चाहिँ त्यस्तो गर्नुहुन्न। जस्तो कि अब मानौँ अब यहाँ कति तस्करीहरू चलिराखेको छ, कति चोरी बजारीहरू चलिराखेको छ, ठुलो ठुलो धनीहरू छन्, करोडपति छन्, अरबपति छन्, तर यिनीहरूले जो छ जो यहाँले भन्नुभयो त्यही तरिकाले अब तिनीहरूलाई छोडिदिन्छ, तिनीहरूसित ऊ दिन्न। जस्तो कि यो भत्ताहरू छ, हाम्रो नेपाल सरकारले जो लागू गरेको भत्ताहरू छ त्यो दिन्न तिनीहरूले भने हामी त्यो मन्जुर छ, हामी छोडिदिन्छौँ। तर अगर हामीले मात्रै गर्ने हो भने हामी छोड्नेवाला छैनौँ। जस्तो उहाँले भन्नुभयो हामी भोलि आफ्नो घरबाट हुन्छ कि कहाँबाट किनेर हुन्छ कि हामी चाहिँ गोली प्रहार गर्ने हामी तयारी छौँ। त्यो
अब द्वन्द्व सिर्जना गरिरहेछ सरकारले।
त्यो पक्का हुन्छ, कोही सकेको छैन। या खुकुरीले लड्नु पर्ला, या चाहिँ नि बन्दुकले लड्नु पर्ला, या पिस्तोलले लड्नु पर्ला, कहीँ न कहीँबाट निकाल्नु पर्यो नि, कहीँ न कहीँ किन्नु पर्यो। त्यो तरिकाले हामी चाहिँ अघि बढ्नुपर्छ।
आउँछ, अन्याय पर्यो भने अन्यायको विरुद्धमा हरेक कुरा आउँछ, आवाज आउँछ, बन्दुक आउँछ, सबै कुरा आउँछ तपाईँको बुझाइमा।
हो, आउँछ।
अब मैले यसैमा बुवालाई पनि जोडेँ होइन। 2077 साउन 4 गते हजुरको नामबाट पुरन सिंह बुढा भनेर चाहिँ एउटा विज्ञप्ति आएको रहेछ।
हजुर
यो विज्ञप्तिमा खास ज्ञापन पत्र आएको रहेछ होइन।
हजुर,
यो खास ज्ञापन पत्रको उद्देश्य के हो बुवा, अलिकति हजुरले पनि बताइदिनुहोस्, तपाईँको नामसँगै जोडिएको कुरा पनि छ होइन।
नमस्कार। मेरो नाम पूर्ण सिंह बुढा मगर, इन्डियन भूपो हवलदार भूपो हो। र म यो हामीले राष्ट्रिय भूपू सैनिकको केन्द्रीय सदस्य हो म। र हामीले यो ज्ञापन पत्र किन बुझायौँ भन्दाखेरि नेपाल सरकारले अलिकता फरक ढङ्गले त्यो जारी गर्दाखेरि, परिचय पत्र जारी गर्दाखेरि हामीलाई ध्यानाकर्षण भएको कारणले हामीले ज्ञापन पत्र बुझाएका हौँ। र दोस्रा नम्बर के छ भने जो नेपालको चाहे सिभिल सर्भिस हो चाहे सरकारी कर्मचारी हो, तिनीहरू त नेपालको पैसा नेपालमै जागिर गर्यो, नेपालकै पैसाले पेन्सन पाइराखेछ यो नेपाली अधिराज्यभरि। तर तिनीहरूलाई अगर दोहोरो सुविधा नदिने भनेर कतिपल्ट पनि भनिराखेको छु, मैले सुनिराखेको छु। दोहोरो सुविधा कसरी हुन्छ भने नेपालमै बसो, नेपालमै जागिर खाएर नेपालकै भूपो भएर तिनीहरूलाई चाहिँ सुरक्षा भत्ता नदिने, दोहोरो सुविधा नदिने भनेर त्यो पहिले पनि भनिराखेको थियो। त्यही अनुसारमा हामीलाई पनि जब विदेशबाट हामीले पेन्सन खाइराखेको छ, ती नेपालको पेन्सनवाला छ र हामी विदेशको पेन्सनवालाले त्यसैमा सामेल गरेर यिनीहरूलाई नदिने भन्ने एउटा त्यसको मनोस्थिति बस्यो क्या। र हामी
अहिले नेपालमा जो यो पेन्सन खाइरहनु भएको छ नेपालीहरूले, उहाँहरूलाई पनि यस्तै गराएको छ
उहाँलाई पनि नपाउने भनेको छ,
उसले पाउँदैन,
सामाजिक भत्ता?
सामाजिक सुरक्षा भत्ता दोहोरो सुविधा नपाउने भन्दाखेरि दोहोरो सुविधा नपाउने भनेछ।
नपाउने त हो। उसले वर्षमा पाउँछ त भत्ता,
तर फेरि एउटा बिचमा के छ भनेदेखि जो पनि नेपाली नेपालमा पेन्सनवाला छ नि, तिनीहरूले 60 वर्ष उमेर पुग्यो भने 60% नै त्यो पेन्सन भत्ता दिने रहेछ क्या। त्यही भएर तिनीहरूलाई दोहोरो सुविधा नदिने भनेको रहेछ है।
वर्षमा 8-9 हजार
हाम्रो त जति पनि पेन्सन खान्छ, रिमिटान्स ल्याउँछन्, हामीले विदेशबाटै पाउँछ। नेपालको ढुकुटीबाट एक रुपियाँ पनि खर्च भएको छैन। पेन्सन त हामीले नेपाली ल्याउँदैन नि, विदेशबाट ल्याउँछ। चाहे हामी बेलायतको हो, चाहे हामी इन्डियाको हो, चाहे हामी सिङ्गापुरको हो, सिङ्गापुर बेलायत इन्डिया सरकारले पो हामीलाई दिएको छ।
इन्डियाको होस्, सिङ्गापुरको होस्, होइन?
हामीले गरेको दुःख अनुसार हामीले खुन र पसिना बगाएर कमाएकोलाई पो उसले दिन्छ। त्यो पेन्सन खान्छ भनेर कि त नेपाल सरकारले हामीलाई पेन्सन दियोस्, नेपाल सरकारले हामीलाई पेन्सन दिन्छ भनेदेखि त दोहोरो सुविधा नदिए, नो टेन्सन। त्यो हो क्या कुरा। खास गरेर
यसको अर्थ दोहोरो भएको भए नदिने।
दोहोरो सुविधा नदिने यसको अर्थ यही हो। नेपाल कर्मचारीले दोहोरो सुविधा दिए नदिए, तर हाम्रो त एकहोरो सुविधा हो नि त। पेन्सन त अर्को देशले पो दिन्छ, नेपालको ढुकुटीको त हामीले एक रुपियाँ त खर्च हुन्न। त्यस अनुसारमा हामीलाई जो सामाजिक सुरक्षा भत्ता दिन्छ 1000 2000, त्यो यति दिएर त्यसलाई के घाटा हो कि होइन?
अब अगाडि उहाँ खडक दाइले पनि भन्नुभयो, यो चाहिँ जस्तो यहाँ ढुकुटी रिट्याउनेहरूको पनि यस्तै नियम हुन्छ भने हामी तयार छौँ, होइन भने यो तपाईँ तयार हुनुहुन्न।
तयार छौँ कि त जति पनि यहाँ ढुकुटी रित्याउने भ्रमण जाँदाखेरि ठुला ठुला मान्छेहरूले आफू जाँदाखेरि 20 जना लगेर जाने, 20 लाख खर्च गर्ने, त्योमा चाहिँ त्यो गृह मन्त्रालयको मन नदुख्ने।
ठुल्ठुलो कारमा।
हामी विदेशी भूपोहरूलाई 1-2 हजार रुपियाँ सुरक्षा भत्ता दिनेमा त्यसलाई के मन दुख्यो, के त्यसको ढुकुटी खाली भयो? नेपाल सरकारलाई भन्न चाहन्छु म, यति दिँदाखेरि के ढुकुटी खाली भयो त? जो जो ठुला ठुला नेताहरू अलिकता रुगाखुकी लाग्यो भने सिङ्गापुर रे, बेलायतमा जाने रे, अमेरिका जाने रे उपचार गर्न। हामी चाहिँ जो विदेशी भूपूहरू त्यत्रो क्यान्सर स्यान्सर हुँदाखेरि पनि सरकारले फर्केर नहेर्ने, आफ्नै खर्चमा गर्ने हामीले उपचार, त्यो त्यतातिर ध्यान आकर्षण किन हुन्न, उसको दिमाग किन जान्न? त हामी यो भूपूहरूलाई मात्र आँखा लाउने, ठुला ठुला जमिदारहरू, ठुला ठुला ब्राह्मणहरू के के छन् यहाँ, ठुला जाति साना जाति, तिनीहरूले पैसा लुटेर खाछन्, त्यसलाई पनि त सुरक्षा भत्ता दिएको छ कि त्यसलाई पनि नदियोस्।
तपाईँले
धनी मनी 10 बिघा 12 बिघा 30 बिघा जमिन राखेका छन्, एकदम कारमा हिँडेका छन्, तिनीहरूलाई सुरक्षा भत्ता दिएकै छ। हामी एउटा भूपो बाहिरबाट पैसा लिएर आफ्नो जीविका चलाएछौँ, हामीलाई किन बन्द गर्ने? कि त सबै बन्द होस्। नेपाल अधिराज्यभरिमा जति पनि सामाजिक सुरक्षा भत्ता जसले खाछ नि सबैलाई बन्द गर्ने, जो वो धनीमनीलाई, तब हामीले मान्छ हेर।
अलिकति जस्तो अब अगाडि पनि आयो कुरा, गरिब छ, जो चाहिँ अशक्त छ, अपाङ्ग छ, तिनीहरूलाई बाहेक सबैले बन्द गरिदियो भने तपाईँ खुसी हुनुहुन्छ, तपाईँहरू खुसी हुनुहुन्छ।
हजुर, तिनीहरूलाई बाहेक अरूलाई बन्द गरोस् बरु।
ल बुवातिर पनि जान चाहन्छु होइन, भूपू सैनिक केन्द्रीय सदस्य भन्नुभएको छ होइन, जस्तो अब केन्द्रले केही निर्णय लिएको होला, केही कुरा चाहिँ नि भनेको होला नि, यसको बारेमा केन्द्रले भनेको सोचेको कुरा अथवा अहिले सङ्घर्षको मूल टार्गेट कुरा हजुरले बताइदिनुहोस्।
यहाँ पनि
मेरो नाम टेकवीर घरती मगर, राष्ट्रिय भूपू सैनिकको केन्द्रीय सदस्य। यस विषयमा 2006 21 गते, 2075 6 21 गते मन्त्री परिषदले पनि त्यतिमा रोकेको। त्यति बेला के छन्, राष्ट्रिय भूपू सैनिक सङ्घले प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियो। त अहिलेको फेरि अब सरकारले के गर्यो भने अब 2077 साल असार 17 गते मन्त्री परिषदले निर्णय गर्यो। भनेपछि विदेशबाट आय आर्जन गरेर आउनेलाई किन दिने भनेपछि कहाँको असमानता कुरा हो, कहाँको अनागरिकता कुरा हो? यसको मतलब हामी यो नेपालको नागरिक होइन। त्यसले गर्दाखेरि अघिल्लो साथीहरूले पनि भन्यो, हो पुँजीपति अगर तपाईँको पेन्सन छ ल तपाईँहरूले छोडिदिनुहोस् है, हाम्रो देशको गरिबलाई हेरौँ भनेपछि त्यो त एउटा सम्झौता हुन्छ नि। एकैचोटि चाहे इन्डियाको हो, चाहे ब्रिटिसको हो, चाहे सिङ्गापुरको हो, गोर्खा भूपू सैनिकले कमाएको 2 रुपियाँ माथि यिनीहरूलाई चाहिँ लोभ लाग्छ भने हामी चाहिँ सन्तोष छैन। र त्यस कारणले अहिले प्रजातन्त्र आयो, बहुदल आयो, कसले ल्यायो? तपाईँको 2007 सालमा प्रचण्ड हाइकमान भन्ने फौज थियो, पूर्व अञ्चलको इन्चार्ज रामप्रसाद राई, क्याप्टन रामप्रसाद राई, मध्यपश्चिम इन्चार्जको अब खड्कबहादुर गुरुङ, अब पश्चिम अञ्चलको इन्चार्ज रामप्रसाद राणा मगर, क्याप्टन रामप्रसाद राणा मगर, लाल सेना भन्थ्यो नि त्यति बेला। अब त्यो अब सुदूरपश्चिमको अब इन्चार्ज तपाईँको कुबीर सिंह गुरुङ, क्याप्टन कुबीर सिंह गुरुङ, यिनीहरूले ल्याएको, यो शासकहरूले ल्याएको। भूपुले कति लगानी गर्यो, 14 सालमा कति लगानी गर्यो तपाईँको? अहिले उस्तो भएपछि यो नेपाल चाहिँ दासी हुन्थ्यो। तर त्यति बेला लड्ने भक्ति थापाहरू, त्यति बेला लड्ने अब जनरल अमर सिंहहरू, त्यति बेला लड्ने भक्ति थापाहरू, बलभद्र कुँवरहरू को हो तपाईँको? जस्तो कि यो नेपाल त दासी होइन नि। फेरि पनि हामी ठिक छ, हामीलाई अब लखत दियो विदेशको अर्काको उसमा, अब एउटा शासकहरूले भनौँ अब हामीलाई दियो, तर त्यो आजभोलि त्यो सुविधा पाउँदाखेरि यिनीहरूले चाहिँ हामीमाथि एकदम
त्यस्तो प्रकारको वातावरण बन्दै गयो, जानुभयो।
प्रहार गर्यो
प्रहार गर्यो।
यो अन्याय भयो, अन्यायको विरुद्धमा तपाईँहरू हुनुहुन्छ।
अन्यको विरुद्ध,
हामी यो अन्यायको विरुद्ध राष्ट्रिय भूपू सैनिक अहिले होइन, एक वर्ष पहिला जस्तो कि यहाँ अब मुख्य सचिव लोकदर्शन रेग्मीको पालादेखि हामीले कुरा उठाइरहेछ। त्यति कुरा उठाउँदा उठाउँदा पनि राज्यले चाहिँ गोर्खा भूपू सैनिकलाई अनागरिकता, असमानता भनेको कहाँ तक हो त? जस्तो हामीले अस्तिको दिन अब सिडिओ कार्यालयमा अब ज्ञापन पत्र भएको मान्छे त कति तन्न भयो।
यसको कार्यक्रमहरू भइरहेको होला, के के कार्यक्रम छ विरुद्धमा?
हजुर, त्यसले गर्दाखेरि हामी चाहिँ तपाईँको रूपन्देहीतिर तपाईँको जुलुस भयो, अरू अरू ठाउँतिर पनि जुलुस भयो, कहीँ ठाउँ नहोला, तर हामी यो चाहिँ यो हाम्रो अभियान चाहिँ हामी छोड्दैन। र अहिलेको जस्तो कि साथीहरूले राखेको कुरा जस्तो हो, ठिक छ, हाम्रो नेपालमा गरिबलाई हामी सहयोग दियौँ, हामीले अलिकति पुँजीपुटीले हामीले चाहिँ यो चिजलाई नल्याऊँ भनेर राज्यले त्यो व्यवस्था गर्नु, हामी त्यसको विरोध गर्दैन। तर गोर्खा भूतपूर्व सैनिकमाथि यिनी आँखा लाउने, प्रहार गर्ने भनेको चाहिँ हामी त्यो सन्तोष छैन।
आँखा लाउने अरूलाई नलगाउने, यो एकदम असभ्य।
अब जस्तो यो यसको आन्दोलनको कुराकानी गरौँ, अब म बुवालाई नै सोध्छु अनि त्यसपछि यहाँ यतातिर आउँछु म, होइन? यो आन्दोलन जस्तो केन्द्रीय समितिले, यो तपाईँहरूको सङ्गठनले पनि आन्दोलनका कुरा अथवा यसलाई यो आफ्नो हक अधिकार प्राप्त गर्नुको निम्ति के के कुरा तय गरेको छ, जस्तो विरोधको कुराहरू होला, के के कुरामा अगाडि बढ्ने भनेर चाहिँ तपाईँलाई निर्देशन गरेको छ बुवा, अलिकति बताइदिनुहोस्।
हाम्रो यो सङ्गठनले के गरेछ भनेदेखि पहिले चाहिँ हामी राइटिङबाट जाऊँ, राइटिङबाट हुन्छ भने ठिकै छ, राइटिङबाट हुन्न भने फाइटिङ गर्न पनि तयारी छ।
हुन्छ, फाइटिङ।
लौ जति पनि भूपू सैनिक लगभग नेपाल अधिराज्य बेलैमा लगभग 5 लाखदेखि बढी छ, 5 लाख बढी छ भूपू सैनिक।
हजुर हजुर, कति जति छ भूपू सैनिक? 5 लाख। सत्तै पल्टाउने जस्तो रहेछ नि त।
इन्डियन ब्रिटिस
यिनीहरू जति पनि भूपू सैनिक छ तिनौँ देशका लगभग 5 लाख या 5.5 लाखदेखि 5 लाखदेखि माथि नै छ हाम्रो जनसङ्ख्या। अगर हामीले राइटिङबाट हुन्छ भने राइटिङबाट हामी मान्न छ, राइटिङले भएन फाइटिङ हुनुको लागि पनि तयारी छ। हामीहरू 24 घन्टा फाइट गर्न तयारी छ।
जिन्दगीभरि लडेर आएको मान्छे होइन।
नेपाल सरकारले अगर हामीलाई अवहेलना गर्छ, सौतेली आमाको जस्तो व्यवहार गर्छ भनेदेखि हामी चुप लाग्नेवाला छैनौँ। अन्तिम सास हुनेसम्म हामी जस्तै गोर्खा सैनिकले विश्व च्याम्पियन भिक्टोरिया क्रस प्राप्त गरेको थियो, त्यो भिक्टोरिया क्रासलाई हामीले क्रासै गर्न खोज्छौँ, हेर गर्छौँ पनि। विश्व जित चिनाउने पनि गोर्खा सैनिक हो।
फ्रान्समा
फ्रान्समा कति लडे, कहाँ गए रे? विश्वमा प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्धमा कति गोर्खा सैनिकहरूले शहीद भए, तर त्यही बहादुरीले गर्दाखेरि विश्वले चिनेको।
त्यही विश्वयुद्धमा तपाईँहरू पनि सहभागी हुनुहुन्थ्यो?
अहिले हाम्रो संसार विश्वमा चाहिँ विश्वमा कुनै देश छैन कि गुलाम नबसेको, तर एउटा नेपाल देश छ। दोस्रो 15 देश कति देश छ विश्वमा गुलाम नबसेको देश नेपाल हो। किन गुलाम बसेन? गोर्खा सैनिकले गर्दाखेरि गुलाम नबसेको। नत्र अहिले यो नेताहरूलाई थाहा छ कि छैन, विश्वमा गुलाम नबसेको देश नेपाल हो। नेपाललाई गुलाम नराख्न, गुलाममा बस्नु नदिने यही गोर्खा सैनिक। गोर्खा सैनिकले विश्व जितेको। अगर यही गोर्खा सैनिकले अलिकति आय आर्जन गरेको खाएको नेपाल सरकारले आँखा लाउने, आँखा लाउँछ भने सबैले लाउँछ।
त्यहाँको रोयल्टी कहाँ जान्छ?
जो जस्तै एउटा कुरा म जोड्न चाहेँ है, बेलायत सरकार, इन्डिया सरकार, सिङ्गापुर सरकार एक गोर्खा सैनिक भर्ती हुँदाखेरि त्यो रोयल्टी ल्याउँछ। हेर, नेपाल सरकारले रोयल्टी ब्रिटिसको जमानादेखि नै त्यो रोयल्टी जो सरकारले बुझाउँछ, इन्डिया सरकारले पनि बुझाउँछ, ब्रिटिस सरकारले बुझाउँछ। सिङ्गापुरमा भर्ती भयो भने सिङ्गापुर सरकारले नेपाल सरकारलाई बुझाउँछ। तर हाम्रो माथि पर्सेन्टेज लिएर त्यो पैसा कहाँ हाल्छ त?
अब हामी त्यो छोड्छौँ।
कि त्यो पैसा हाम्रो स्कुल बनाइदियोस् या बच्चाहरूलाई क्या यातायातको सुविधा, पानी खानेको सुविधा, स्वास्थ्यको सुविधाहरू, हस्पिटल बनाइदियोस्, खानेपानीको सुविधा गरिदियोस्, अनि सामाजिक सुरक्षाको समीक्षा गरिदियोस् र स्कुलको सुविधा गरिदियोस्।
स्वास्थ्य शिक्षा, स्वास्थ्यका कुराहरू।
त्यो पैसा आफूले चाहिँ खचखच खाने, अलिकता आफ्नो परिश्रमको पेन्सन खाना चाहिँ लौ यिनीहरूलाई बन्द गर्ने। के त
अब जस्तो अलिकति निर्देशन होला माथिबाट, अब के के गर्दै जाने, के के कार्यक्रमहरू छ भनेर अलिकति बताइदिनु भयो भने सजिलो होला अलि।
यसपछि आउँछ
हाम्रो केन्द्रबाट आएछ कि सबभन्दा पहिले यो ज्ञापन पत्र बुझाउने, ज्ञापन पत्र बुझाइसकेपछि नेपाल सरकारबाट के आउँछ आदेश, अर्डर के आउँछ हेर,
के
ए
त्यही अनुसार हामी फेरि कार्यक्रम गर्दै जान्छौँ, अघि बढ्दै जान्छौँ। हेर यही हो।
तपाईँको राइटिङ भन्नुभयो उहाँले, यो राइटिङ पनि मानेन, ज्ञापन पत्र पनि मानेन, अथवा तपाईँले ध्यान आकर्षण पत्र दिनुभयो त्यो पनि मानेन भने के गर्ने? आफ्नो हक अधिकारको लागि के गर्ने या छोड्ने?
हक अधिकारको लागि अब हामी जुलुस गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो होइन। जग्गा जग्गामा के भन्छ टायर बाल्नु पर्यो होइन, यिनीहरूको के भन्छ फोटो जलाउनु पर्यो, मूर्तिहरू जलाउनु पर्यो। हामी त्यो गर्नु चाहन्छौँ, ढाल्नु पर्यो
मूर्ति ढाल्नु पर्यो। मूर्ति ढाल्नेसम्म पनि हुन्छ,
हुन्छ कि हुन्छ,
होला, किन होला।
5 लाखले ढाल्न सक्छ।
दोस्रा 17-18 वर्षदेखि हामी इन्डियामा पालेर आएको हो इन्डिया सरकारले या ब्रिटिस सरकारले। उसको बादमा यिनीहरूको केही हक छैन, हामीले रोक्न सक्दैन कोही पनि चिजमा। दोस्रा हाम्रो जति पनि भूपू सैनिकहरू नेपालबाट गएर ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा या कुनै पनि फौजमा गएर यो जो 1914-15 सालको लडाइँमा त्यहाँ पनि विश्वयुद्धमा पनि पुरा हुई लास फालेर आएका हुन् होइन, ज्यान फालेर आएका हुन्।
ज्यान फालेर आए।
उसको बादमा सेकेन्ड वर्ल्ड वार, दोस्रो वर्ल्ड वारमा पनि भुइँ फालेर आएका हुन्। सबै कोही उता बर्मातिर हराए, कोही उता के भन्छ युरोप देशतिर हराए, कता कता हराए, सबै हराएर यहाँ बचेकुचेका मान्छेहरू, पछिका मान्छेहरू यहाँ छन्। पहिलेका मान्छे तिनी हराएका मान्छेहरूको नाम निशाना छैन,
खोजी तलासी छैन सरकारले।
खोजी तलासी पनि छैन होइन। अब यो त यिनीहरूले कति नाम राखेछन् भनेर हाम्रो नेपाल सरकारले ध्यान दिएको छैन, तर इन्डिया सरकारले त्यो अलिकति हाम्रो पेन्सन दिइराखेको छ, दुःख गरेको चिज, पसिना बगाएको चिज दिइराखेको छ, त्यसको माथि यिनीहरूले आँखा लगाउने होइन। तर यसको बारेमा हामी चाहिँ छोड्नेवाला छैनौँ, पक्का गर्छौँ। अब यसको पछि अब जो यति अघि बढ्छौँ, कोही सकै छैन।
अगाडि बढ्छ।
हामी पुरा मान्छेहरूले खबर गरिसकेका छौँ, लगभग लगभग खबर भइसकेका छ र खबर अरू पनि दिनेवाला छौँ। कुना कुनामा नपुगेको जग्गामा, कानमा नपसेको जग्गामा, त्यसको दिमागमा नआएको जग्गामा हामी चाहिँ घर घरमा गएर नै हामी जगाउने छौँ
तपाईँहरूको हक अधिकारको लागि।
आफ्नो हक अधिकारको लागि।
अब हाम्रो छलफलको क्रममा अलिकति छलफल सहजता भयो, कस्तो भयो त्यो कुरा थाहा भएन नि। तिनैजना इन्डियन आर्मी हुनुभयो होइन, त्यसमा पनि कपाल फुलिसकेको छ। त्यो कपाल फुलेको बेलामा पनि सरकारले अलिकति अन्याय गरेको, अलिकति भन्दा पनि धेरै अन्याय गरेको छ होइन।
ए सके अन्याय गरे ज्यादै,
त्यो अन्यायको विरुद्धमा तपाईँहरूको आवाज चाहिँ बम जस्तै हिजो लडाइँमा जस्तो हुनुहुन्थ्यो त्यस्तै आवाज दिइरहनु भएको छ।
त्यही हो।
अब खड्गबहादुर दाई, अब यो सरकारले फेरि हेरफेर गरेन भने तपाईँहरूले के सोच्नुहुन्छ अथवा तपाईँको आवाज के छ?
सरकारले हेरफेर गर्छ गर्दैन भन्दा पनि सरकारले अहिले जुन चाहिँ नि एउटा अमानवीय ढङ्गले चाहिँ जुन भेदभाव गरेको छ, यो चाहिँ बिल्कुल मानव अधिकार हनन हो। र हामीले हिजो हाम्रो जुजुबाजुहरू सोझो थिए, सोझो सिधा थिए, पढे लेखेका थिएनन्। त्यसो भएको कारणले अहिलेसम्म जुन सहेर बसेको इतिहास चाहिँ आज 205 वर्ष हुँदैछ। हामीलाई भर्ती बनाएर यो देशका शासक शोषकहरूले चाहिँ बेच्याएको ब्रिटिस र इस्ट इन्डिया बेलामा। अलिकति म चाहिँ इतिहासमा जान्छु। जुन बेला तपाईँको चाहिँ नि कालापानीमा बलभद्र कुँवरले चाहिँ नेतृत्व गरेर त्यहाँ लडिराखेको बेलामा 3 चोटिको बादमा ब्रिटिसले हराइदियो र त्यो दिन नै ब्रिटिसले नेपाल जितिसकेको थियो। र ब्रिटिसले नेपाल जितिसकेपछि ब्रिटिसले अब नेपाल छोड्छोस् या त हामीलाई बहादुर यो गोर्खाहरूलाई दिन्छौ, हामीलाई फौजी के सहायता गर्छोस् भनेर चाहिँ प्रश्न गरेको छ त्यहाँ। त्यो बेलामा 1815को कुरा हो यो, सन् 1815 होइन। नेपाल चाहिँ तपाईँको झन्डै विक्रम सम्वत 1970, 62, 63 या झन्डै चाहिँ 73 सालतिर पर्छ। अनि त्यो बेला चाहिँ यिनी शासकहरू राणा थिएन, त्यो बेला भर्खर चाहिँ जङ्गबहादुर जन्मिराखेको थियो, 3-4 वर्षको थियो। त्यो बेला तपाईँको राजेन्द्र विक्रम शाहको चाहिँ नेतृत्वमा यहाँ राज्य हुँदै थियो। त्यो बेला चाहिँ तिनीहरू चाहिँ आस्या पास्या ब्राह्मण र शाहहरू चाहिँ मिलेर अब चाहिँ ब्रिटिसलाई चाहिँ के गर्ने, अब देश छोड्नु भएन, त्यसले गर्दाखेरि चाहिँ हामी बरु सैनिक दिन्छौँ भनेर भनेको छ। त्यो बेला चाहिँ यिनीहरू चाहिँ बैठक बसेर हामी जति पनि पूर्वको राई लिम्बू र पश्चिमको मगर गुरुङहरूलाई जुन पहाडमा थियो चाहिँ बल्लो बल्लो चाहिँ तपाईँको चाहिँ महाशिकारीहरूलाई छानेर चाहिँ दिने भनेर भनेको छ। यसको इतिहास लामो छ। त्यसरी चाहिँ दिइसकेपछि ब्रिटिस चाहिँ खुसी भएर बल्ल चाहिँ यो देश बचाइदिएको हो। त्यो कसले बचाइदियो? तपाईँ हाम्रो पुर्खाले बचाएको हो। आज चाहिँ 205 वर्ष हुँदैछ। त्यसो भएको हुनाले हामीलाई चाहिँ कतिमा बेचिरहेको छ, के के गरिरहेको छ त्यो कुरा चाहिँ थाहा छैन, सबै गोप्य छ। र तपाईँको चाहिँ त्यसरी चाहिँ पहिला आउने जाउने सानसानो लडाइँ त हुँदै गयो। तर तपाईँको एकैचोटि 1914 सालमा सन् 1914मा फर्स्ट वार सुरु भयो। तब हाम्रो मान्छेहरू लडाइँमा गए। त्यो बेला यहाँ चाहिँ तपाईँको 16 वर्षदेखि ल्याएर तपाईँको 45 वर्षसम्मलाई चाहिँ बाउ पनि उतै, बाजे उतै, छोरा उतै चाहिँ यसरी चाहिँ भर्ती बनाएर पठाएको छ। मासे यहाँ कति ताते दौरा भयो, कति चाहिँ तपाईँको अपाङ्गा भयो, कति चाहिँ आफ्नो चाहिँ श्रीमतीहरू चाहिँ सबै चाहिँ रानी फुनी बनाए, कति मरे, यसको चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ गिन्ती नै छैन। अहिले चाहिँ इतिहासले भनेको छ फर्स्ट वारमा मात्रै तपाईँको झन्डै चाहिँ 90,000 मरेको छ हाम्रो गोर्खालीहरू। र तपाईँको सेकेन्ड वार फेरि तपाईँको चाहिँ नि सन् 1939देखि 45सम्म चाहिँ भयो। त्यो बेला तपाईँको 1,09,000 मान्छे मरेको छ हाम्रो पुर्खाहरू। त्यसो हुँदाखेरि यो देश त हाम्रो चाहिँ पुर्खाले बचाएको यो देश, त्यसले गर्दाखेरिमा आज यहाँका चाहिँ नि शासक शोषकहरू सामन्तहरू उहिलेदेखि नै यहाँ चाहिँ जुन टेकिरहेको छ हाम्रो चाहिँ गोर्खा भूपू सैनिकले गर्दाखेरि हो। त्यसले गर्दाखेरिमा अघि यहाँ साथीहरूले भन्नुभयो हाम्रो रोयल्टी प्रत्येक चाहिँ हेड अफ रोयल्टी चाहिँ तिर्छ हाम्रो चाहिँ तपाईँको ब्रिटिस सरकार र इन्डिया सरकारले, तर त्यो कहाँ जान्छ, कहाँ छ, कहाँ चाहिँ विकास भइरहेको छ कि छैन, कुन ब्याङ्कमा छ, त्यो हामीले हेर्न चाहन्छौँ। अब यसले न्यु खोजेपछि हामीले त्यो खोज्न चाहन्छौँ। त्यस कारणले अहिले चाहिँ तपाईँको चाहिँ यो सुरक्षा भत्ता मात्रै कद गर्ने होइन कि योभन्दा अगाडि अझ हामीलाई यो पनि इन्डियालाई पनि भेट्छ। जुन चाहिँ तपाईँको चाहिँ नागरिकता विधेयक चाहिँ पास गरेका छन् त्यो बेला चाहिँ विदेशमा चाहिँ बसेर जुन त्यहाँको चाहिँ तपाईँको चाहिँ ग्रिन चाहिँ पास ल्यायो भने, त्यहाँको पासपोर्ट ल्यायो भने, त्यहाँको चाहिँ त नागरिकता ल्यायो भने, इन्डियाको चाहिँ कुरामा भन्दाखेरि त्यहाँको रासन कार्ड ल्यायो भने यहाँको चाहिँ नागरिकता नपाउने, यदि पाए पनि त्यसलाई चाहिँ एनआरएनको नागरिकता दिने 5 नम्बरको भनेर चाहिँ घोषित गरेका छन्। त्यसो भएको कारणले त्यसको लागि अझ ठुलो चाहिँ एकदम चाहिँ हाम्रो गुनासो छ। त्यो भएको कारणले म एउटा ब्रिटिस भूपा आर्मी भएको हिसाबले म चाहिँ 52 सालबाट नै ब्रिटिस भूपा आर्मीमा त कति हिँडे हिँडे गोर्खा भूपू सैनिकले चाहिँ लडेर हामीले चाहिँ हाम्रो पेन्सनको चाहिँ समानता चाहिँ खोड्दा खोड्दै नेपाल सरकार चुइँ बोलेन, तर हामीले चाहिँ अन्तर्राष्ट्रियसम्म चाहिँ परमबहादुर गुरुङको चाहिँ नेतृत्वमा हामीले के अरे मुद्दा हाली हालेर पनि जितेर हामीले के पाएका छौँ होइन, के पाएका छौँ। फेरि ब्रिटिसले उतै बोलायो, तर नेपाल सरकारले चाहिँ पाउडर चाहिँ यता नमागेर उतै पठाउने चाहिँ यसले षड्यन्त्र गरेर हामीलाई उता पठायो। अहिले चाहिँ सारा चाहिँ तपाईँको चाहिँ ब्रिटिस आर्मीका मान्छेहरू भूपूहरू चाहिँ 100% 95% उतै गएका छन्, हराएका छन्, छोराछोरी उतै छन्। अब त्यहाँको रातो पासपोर्ट नल्याउँ, अब चाहिँ उहाँ चाहिँ नोकरी पाउँदैन, ल्याउँ हामी चाहिँ अब यहाँ फेरि आफ्नो चाहिँ जायज कुरा चाहिँ यिनले बोल्दैन, नेपाल सरकारले बोल्दैन नि त।
नेपाली हुनुभयो।
नेपाल सरकारले आफ्नो नागरिकको हैसियतले ब्रिटिसले के केमा चाहिँ तपाईँ भेदभाव गरेको छ, के केमा चाहिँ शोषण गरेको छ, त्यो त बोल्नु परेन, बोल्दैन नि त। किन बोल्दैन भन्दाखेरि त यहाँ त डिस्क्रिमिनेसन छ। म अघि पनि भने हिजो चाहिँ तपाईँको यिनीहरू मासुस मुरुन सबै चाहिँ राई लिम्बू मगर गुरुङ यो जति पनि मङ्गोलहरूको मान्छे मुरुन भनेर पठाएरहेछ भन्ने कुरा चाहिँ अहिले हामीले बुझ्दैछौँ। त्यसले गर्दाखेरि नेपाललाई चाहिँ हामी खबरदार गर्छौँ कि यदि चाहिँ यसले चाहिँ तपाईँको चाहिँ दिएन भने, दियो भने खुरुकै दियोस्, सबै चिजहरू हामीले जे जे माग्छौँ त्यो दिनैपर्छ। किनभने हाम्रो चाहिँ ओभर मागेको होइन नि त, आफ्नो अधिकार आफ्नो चाहिँ जुन चिज मागेको हो नि त, हो कि होइन? तर त्यो दिन्न भने उहाँले भन्नुभयो चाहिँ पहिला चाहिँ हामी चाहिँ ब्यालेटमा जाने हो, हामी चाहिँ ब्यालेटमा जाने हो, हामी कलममा जाने हो, तर भएन भने बोलेनमा पनि जान सकिन्छ। उहाँहरूले भनिसक्नुभयो, त्यो कुरा छँदैछ। तर पनि हामीले के भन्छौँ भन्दाखेरिमा यहाँका सारा चाहिँ तपाईँ शोषित पीडितमा परेको सारा चाहिँ तपाईँको नेपाली जनताहरू, हामी विशेष गरी तपाईँ हाम्रो पुर्खाहरू हिजो पनि लाउरे थिए, अहिले पनि भइरहेको छ। लाउरे हुनुपर्ने हिजो बाध्यताले गए, अहिले चाहिँ त्यो फेसन भयो। त्यसले गर्दाखेरि अहिले त लाउरे हुनुको लागि चाहिँ कति खर्च हुन्छ, आज आखिरमा 1000जना चाहिँ साँझ चाहिँ 200 हुन्छ, तपाईँहरू 800 त फालिन्छ। हो, यो चाहिँ दुःख कसले दिइरहेको छ भन्दाखेरि हाम्रो सरकारले। त्यसले गर्दाखेरि हामी एकता हुनैपर्छ, म आह्वान गर्न चाहन्छु। र अहिले म अघि मेरो परिचय राम्रोसँग दिएन, म पहिला चाहिँ गोर्खा भू.पू.सैनिकमा थिएँ, पछि म राष्ट्रिय भूतपूर्व सैनिक सङ्घ यहाँहरूसँगैमा थिएँ म 56 56 55 56 सालतिर। अहिले म चाहिँ एउटा मङ्गोल गोर्खा भू.पू.सैनिक सङ्घ खोलेको छु। यहाँको चाहिँ सल्लाहकार, वरिष्ठ सल्लाहकार मै हो। मेरो मार्फतमा 2 वर्ष अगाडि खोलेको। यहाँका चाहिँ अध्यक्ष चाहिँ तपाईँको मनबहादुर क्याप्टेन नै हुनुहुन्छ। अनि म युकेको चाहिँ तपाईँको संयोजक चाहिँ म हो त्यहाँ। त्यसले गर्दाखेरि अब हामीले यो आवाज उठाउँदैछौँ। हामीले चाहिँ पहिला चाहिँ नागरिकता दिनैपर्छ। हिजो त्रिपक्षीय सन्धिमा हामीलाई चाहिँ ब्रिटिसलाई चाहिँ सुम्पिँदाखेरिमा चाहिँ नेपालीहरू जुन चाहिँ गोर्खाहरू जुन देशमा पुगेर पनि त्यहाँ बसेर पनि त्यहाँको चाहिँ नागरिकता ल्याएर पनि नेपालकै हो, नेपाली हो, उसको पासपोर्ट फालिन्न, ऊ चाहिँ नेपालमा आएपछि जतिखेर आए पनि वंशजको आधारमा चाहिँ नागरिकता पाउनुपर्छ भनेर भन्ने। अहिले चाहिँ तपाईँको चाहिँ युके गयो भन्नेमा, इन्डियामा तपाईँको चाहिँ रासन कार्ड बोकेर बस्यो भन्नेमा तिनलाई चाहिँ यहाँको चाहिँ नागरिकता पाउँदैन भन्ने कहाँसम्मको जायज हो? संसारमा छैन यो। आज तपाईँको चाहिँ संसारमा चाहिँ 45 वटा राष्ट्रले चाहिँ दोहोरी नागरिकता पाउँछ, दोहोरी नागरिकता पाउँछ। त्यो मध्येमा युके नम्बर 1 हो। त्यसले गर्दाखेरिमा उनीहरूको चाहिँ तपाईँको आफ्नो देशको चाहिँ नागरिकता कहिले खोसिन्न। नेपालमा 20 वर्ष बसेर यहाँको नागरिकता बनाओस्, फर्केर जाँदा ऊ चाहिँ उहाँको वंशज, उसको पुर्खाहरू छ, भाइहरू छन्, उसले चाहिँ उहाँको चाहिँ फेरि नागरिकता नै हो। त्यो किन भन्दाखेरि हामी त ब्रिटिसमा चाहिँ हामीले पाएको त आफ्नो चाहिँ पसिनाको चाहिँ परिश्रम पो पाएको, उसले चाहिँ पसिना बगाएको कारणले पो हामीले त्यहाँको चाहिँ रातो पासपोर्ट दिएको हो त। तर यहाँ चाहिँ नेपालले चाहिँ किन रिस उठ्यो? किन उसले ब्रिटिसले त त्यो रातो पासपोर्ट चाहिँ नेपालको नागरिकता फाल्ता भन्दैन हो। त्यसले गर्दाखेरिमा यो नेपाल सरकारले जे गरिरहेछ महा अन्याय काम गर्दैछ, अमानवीय काम गर्दैछ, यसले चाहिँ एकदम शोषण दमन गरिरहेछ। त्यसले गर्दाखेरि अहिलेको 21औं शताब्दीमा हामी भूपुहरू चाहिँ हिजोको जस्तै भूपू होइन, हामी चाहिँ पक्का लड्छौँ, माग्छौँ, अधिकार आफ्नो चाहिँ हामी सुनिश्चित गर्न चाहन्छौँ, कुनै खोज्दैन, आफ्नो मात्रै हो हामीले खोजेको। त्यो पनि दिँदैन भने हामी चाहिँ हिजो चाहिँ संसारमा लड्यौँ, हामी अर्काको लागि लड्यौँ, अर्काको लागि मऱ्यौँ, आफ्नो देशको लागि उता सिङ्खा उठाएको छैन। अब आफ्नो देशको लागि लड्छौँ हामी, आफ्नै देशको लागि त मरे पनि के जस्तो छैन, आफ्नो भावी सन्तति चाहिँ देशको चाहिँ मालिक गराउनुको लागि हामी लड्न तयार छौँ भन्न चाहन्छु। त्यस कारणले आज जे होस् तपाईँले बोल्नु मौका दिनुभयो। अब यहाँ साथीहरू पनि धेरै हुनुहुन्छ, जुन यहाँले चाहिँ यो दाङ जिल्लातर्फबाट यहाँले जुन चाहिँ ज्ञापन पत्र दिनुभयो सिडिओ कार्यालयमा, एकदम मलाई थाहा भएन, त्यसले गर्दाखेरि म आउनु पाइनँ। यहाँलाई धन्यवाद छ। अझ अब चाहिँ नि तपाईँको चाहिँ यहाँ अझ चाहिँ आवाज बढाउँदै जाँदाखेरिमा जुन सरकारले सुन्दैन भने हामी जहिले पनि हाटो मलो एक भएर अगाडि जानुपर्ने छ।
हाम्रो सम्मान्य आदरणीय बुवाहरू हुनुहुन्छ जसले विदेशमा धेरै पसिना चुहाउनु भयो, त्यो पसिनासँग पैसा साटेर नेपाललाई पनि धनी बनाउनु भयो। यो तपाईँहरूको योगदानलाई राज्यले कदर गरेन। अब तपाईँहरूको आन्दोलन, तपाईँहरूको त्यो आवाजलाई सरकारले हेरफेर गरिदियोस्। यहाँसम्म आएर तपाईँहरूको आफ्नो कुराकानी पनि राखिदिनु भयो, देशलाई सुनाउनु भयो। तपाईँहरूको कुरा राज्यले सुनिदियोस्। यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद। ल
धन्यवाद।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्स्क्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।